आइओ इन्ट्रान्स प्रिपरेसनको लागि म्याथमेटिक्सको क्यालकुलेटर ट्रिक्सको यो दोस्रो सिरिजको भिडियो हो। यसमा चाहिँ क्यालकुलेटरबाट सोल्भ गर्न मिल्ने त्यो चार किसिमका क्वेसनहरू हुन्छन्, चार किसिमका इक्वेसन हुन्छन् भनौँ, अनि तिनीहरू कसरी युज गर्ने भन्ने बारेमा आजको यो भिडियो हुनेछ। अनि यहाँ युज गरेको क्यालकुलेटर चाहिँ आइओले अलाउ गरेको FX991ES plus calculator हो। सरसर्ती पहिलो क्वेसनमा जान्छु म। पहिलो क्वेसन चाहिँ यो रहेको छ, यो एकदम सिम्पल क्वेसन हो, तर यसलाई क्यालकुलेटरबाट यस्तो खालको क्वेसन कसरी गर्ने भनेर देखाउनको लागि मैले यो क्वेसन राखेको हो। यसमा चाहिँ हामीले सुरुमा मोडमा जानुपर्ने हुन्छ। मोडमा गइसकेपछि यहाँ 5 नम्बरको इक्वेसन फङ्सनमा गएर अनि यसको इक्वेसनको टाइप भनेको एक्स र वाइ दुईवटा भेरिएबल भएको अनि यसको अगाडि कोफिसियन्टहरू हुने अनि इक्वल्स टु सिएन भनेको यो इक्वल्स टु पछाडि सिएन चाहिँ यसलाई चाहिँ यसो याद राखिराख्नु पर्ने हुन्छ। अनि त्यसपछि त्यो 1 नम्बरमा भएकोले मैले 1 प्रेस गर्छु। सुरुमा इक्वेसन 1को कोफिसियन्टको भ्यालु राख्नुपर्छ। कोफिसियन्ट एक्सको कोफिसियन्ट 1 छ, मैले 1 राखेर इक्वल्स टु प्रेस गर्छु। अनि वाइको कोफिसियन्ट पनि यहाँ 1 छ, 1 राखेर इक्वल्स टु प्रेस गर्छु। सी चाहिँ x AX plus BY plus BY equals to सीवाला अघि इक्वेसन थियो, त्यो भएर इक्वल्स टूभन्दा पछाडि रहेको कन्सट्यान्ट राख्नुपर्ने हुन्छ। यदि यो अगाडि नै थियो भने यसलाई उतापट्टि ट्रान्सफर गर्नुपर्ने हुन्छ। जस्तो तल्लोमा यहाँ 4 छ भने इक्वल्स टूभन्दा लेफ्ट साइडमा -4 बनाएर त्यहाँ पुट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो लेफ्ट साइडमा भएकोले 3 पुट गरेँ। त्यसपछि अब इक्वेसन 2को लागि एक्सको कोफिसियन्ट 3 छ, त्यसपछि इक्वल्स टु अनि वाइको कोफिसियन्ट -2 छ। माइनस चाहिँ यहाँबाट माइनस राखेर 2 राख्दा नि हुन्छ, यहाँ माथि माइनस साइन छ, यो -2 राख्दा नि केही फरक पर्दैन। अनि लास्टमा यो प्लस चाहिँ राइट साइडमा भएकोले, लेफ्ट साइडमा भएकोले यसलाई राइट साइडमा लानको लागि हामीले माइनस बनाउँछौँ। यहीँ उतापट्टि हामीले -4 प्रेस गर्नु पऱ्यो। इक्वल्स टु गरेपछि अब इक्वल्स टु प्रेस हानेपछि हाम्रो एक्सको भ्यालु आउँछ। एक्सको भ्यालु 2/5, तर यहाँ क्वेसनमा चाहिँ वाइको भ्यालु सोधेको छ, त्यो भएर चाहिँ एक्सको भ्यालुको मतलब भएन। फेरि इक्वल्स टु प्रेस गरेपछि अनि वाइको भ्यालु आउनुभयो 13/5, त्यो भनेको 2.6 भयो। 2.6 हाम्रो अप्सन डीमा छ। यसरी अप्सन डी करेक्ट एन्सर हुनुभयो। अब दोस्रो क्वेसनमा चाहिँ तिनवटा इक्वेसन हुन्छ, तिनवटा भेरिएबल हुने भयो एक्स वाइ जेड। यसलाई सोल्भ गर्नको लागि सेम प्रोसेस, मोड प्रेस गर्ने, त्यसपछि 5 नम्बरमा इक्वेसन त त्यहीँ प्रेस गर्ने, अनि त्यसपछि तिनवटा भेरिएबल भएको NX plus BNY plus CNZ is equal to डिएनलाई यो 2 नम्बरमा छ भनेपछि हामीले 2 प्रेस गर्नुपर्ने भयो। 2 प्रेस गरेपछि इक्वेसन 1को लागि एक्सको कोफिसियन्ट कति छ, 2 छ, अनि बी भनेको वाइको कोफिसियन्ट 3, सी भनेको जेडको कोफिसियन्ट 9, अनि यहाँ पनि इक्वल्स टु पछाडि अथवा राइट साइडमा हाम्रो डी कन्सटेन्ट थियो, त्यसमा 6 राख्ने भयो। यदि यो एक्स वाइको पोजिसन अगाडि पछाडि कहीँ पार्दा छ भने त्यो चाहिँ सुरुमा हामीले एक्सलाई नै राख्नुपर्छ, अनि बिचमा वाइ, अनि त्यसपछि जेड राख्नुपर्छ। यदि why missing छ भने अथवा एक्स मिसिङ छ भने कुनैमा हुनसक्छ नि, जस्तै 2x plus 3y is equal to 6 मात्रै थियो भने हाम्रो जेडको ठाउँमा चाहिँ 0 राख्नुपर्ने हुन्थ्यो। त्यति कुरा ख्याल राख्नुपर्छ। अनि इक्वेसन 2मा एक्सको कोफिसियन्ट 5, वाइको कोफिसियन्ट पनि 5 छ, जेडको कोफिसियन्ट 3 भयो, अनि राइट साइडमा कन्सटेन्ट भनेको 4 भयो। अनि इक्वेसन थर्डमा एक्सको कोफिसियन्ट 8 छ, अनि वाइको कोफिसियन्ट पनि 8 भयो, अनि जेडको कोफिसियन्ट 7 भयो। अनि तर यहाँ 2 चाहिँ लेफ्ट साइडमा छ, -2 चाहिँ यसलाई राइट साइडमा लग्दाखेरि यो +2 हुन्छ, यहाँनिर +2 राखिदिउँ अथवा +2 नराखेको भने 2 मात्रै राखे पनि हुन्छ। त्यसलाई चाहिँ जहिले पनि राइट साइडमै लगेर राखेको हुनुपर्छ, किनभने अघि क्यालकुलेटरमा मोड प्रेस गर्दाखेरि त्यो राइट साइडमै थियो। यदि इक्वल्स टु प्रेस गरिसकेर अब फेरि एकचोटि इक्वल्स टु प्रेस गरेपछि यसले हामीलाई एक्सको भ्यालु दिन्छ -18। एक्सको भ्यालु -18 भइसकेपछि कि त यो अप्सन बी करेक्ट हुने भयो कि अप्सन सी करेक्ट हुने भयो। एक्सको भ्यालु डीमा 2 छ, यो रङ हुन्छ, अनि एमा -36 छ, यो पनि रङ हुने भयो। त्यसपछि फेरि मैले यहाँ इक्वल्स टु प्रेस गर्छु, त्यो गरेपछि वाइको भ्यालु 20 आउँछ।
अनि बी र सी दुइटैमा वाइको भ्यालु 20 रहेछ भनेपछि अझै पनि हाम्रो अप्सन फिक्स भइसकेको छैन। यदि एउटा मात्रै 20 थियो भने हामीले नेक्स्ट जेडको भ्यालु चेक गरिराख्नु पर्दैन, त्यो पनि चेक गरिराख्दा कन्फर्मेसनको लागि सही हुन्थ्यो। फेरि मैले इक्वल्स टु प्रेस गरेँ भने जेडको भ्यालु -2 आयो, जुन चाहिँ हाम्रो अप्सन बीमा छ। यसरी अप्सन बी हाम्रो करेक्ट एन्सर हुन जान्छ। अहिलेसम्म चाहिँ दुईवटा भेरिएबल अथवा तिनवटा भेरिएबल भएको इक्वेसनहरू सोल्भ गरिरहेको थियौँ भने अब एउटा मात्रै इक्वेसन भएको क्वाड्रेटिक इक्वेसनको रुटहरू कसरी पत्ता लगाउने यही क्यालकुलेटर युज गरेर भनेर यो क्वेसन रहेको छ। त्यसको लागि मोडमै जानु पऱ्यो, हामी इक्वेसन सोल्भ गरिरहेको भनेपछि 5 नम्बरमै जानु पऱ्यो। अनि यहाँ 3 नम्बरमा ax square plus bx plus c is equal to 0, यहाँ चाहिँ सी कन्सटेन्ट चाहिँ हाम्रो अहिले लेफ्ट साइडमै छ है। त्यो भएपछि भरे हामीले यता लेफ्ट साइडमै भएको भ्यालुलाई राख्नुपर्छ, यदि राइट साइडमा छ भने त्यसलाई लेफ्ट साइडमा ल्याउनुपर्छ। यति भइसकेपछि अहिले मैले 3 नम्बरमा क्वाड्रेटिक इक्वेसन भएपछि 3 प्रेस गर्ने भएँ। अनि एक्स स्क्वायरको भ्यालु ए हो, एक्स स्क्वायरको कोफिसियन्ट ए हो, एक्सको कोफिसियन्ट बी हो र सी चाहिँ कन्सट्यान्ट टर्म हो। अनि एक्स स्क्वायरको कोफिसियन्ट 6 छ। यदि एक्स टर्म मिसिङ थियो भने त्यहाँ बीको भ्यालु 0 राख्नु पर्थ्यो। 6x square minus 2 is equal to 0 something थियो भने यति प्रेस गरेर मैले इक्वल्स टु गरेँ। अहिलेको लागि एक्सको कोफिसियन्ट -1 छ, अनि त्यस्तै कन्सटेन्ट पनि -2 छ। अनि इक्वल्स टु प्रेस गरेर फाइनल्ली इक्वल्स टु प्रेस गरेपछि एक्स वान भनेको एउटा भ्यालु आउने भयो। यहाँ 2/3 आएपछि अप्सन ए र सीमा 2/3 छ भनेपछि हाम्रो अप्सन बी र डी रङ हुने भयो। त्यसपछि मैले फेरि इक्वल्स टु प्रेस गरेँ भने दोस्रो भ्यालु पनि आउँछ, जुन -1/2 रहेको छ। -1/2 अप्सन सीमा छ भनेपछि हाम्रो अप्सन सी करेक्ट एन्सर हुन गयो। आजको भिडियोको लागि फाइनल क्वेसन यो क्युबिक इक्वेसन रहेको छ। क्युबिक इक्वेसनमा चाहिँ एक्सको पावर 3 एउटा कम्पलसरी हुनु पर्यो, अनि यसको तिनवटा रुट हुन्छ। अनि क्वेसन चाहिँ रहेको छ which of the following option is not the root of cubic equation. तिनवटा चाहिँ क्युबिक इक्वेसनको रुट हो, अनि एउटा चारवटा मध्ये एउटा चाहिँ होइन, भनेपछि त्यो कुन अप्सन चाहिँ होइन भनेर क्वेसन रहेको छ। यो सोल्भ गर्नको लागि पनि सिम्पली हामी 5 नम्बर इक्वेसनमा जान्छौँ। त्यसपछि क्युबिक इक्वेसन यहाँ नम्बर 4 मा रहेको छ। त्यसपछि नम्बर 4 प्रेस गरेपछि अब यहाँ ए भनेको एक्स क्युबको कोफिसियन्ट हुन्छ, अघि एक्स स्क्वायरको थियो भने, अनि बी भनेको एक्स स्क्वायरको कोफिसियन्ट 3 छ। यदि कुनै टर्म मिसिङ छ भने त्यसको लागि चाहिँ हामीले 0 कोफिसियन्ट राख्नुपर्छ। अहिले कुनै पनि टर्म मिसिङ छैन। एक्स स्क्वायर पछि एक्सको कोफिसियन्ट भनेको -11 रह्यो, अनि डी भनेको कन्सटेन्ट, यहाँ पनि कन्सटेन्ट चाहिँ लेफ्ट साइडमै हुन्छ। त्यसको लागि मैले -6 प्रेस गर्छु, इक्वल्स टु गर्ने। त्यसपछि इक्वल्स टु गरिसकेपछि हाम्रो भ्यालु आउन थाल्छ। अब यहाँ -3 भन्ने भ्यालु अलरेडी अप्सन एमा छ भनेपछि यो रुट हो, हाम्रो करेक्ट एन्सर हुन सकेन। त्यसपछि दोस्रो एन्सर 2, 2 पनि रुट भइसकेपछि यो हाम्रो करेक्ट एन्सर हुन सक्दैन। अनि थर्डमा -हाफ पनि रुट भइसकेछ भनेपछि -1/3 चाहिँ यसको रुट होइन। यसरी हाम्रो राइट एन्सर भनेको -1/3 हुने भयो। आजको भिडियोमा यति नै थियो। भिडियो मन परे लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै आजको भिडियोमा मैले यति नै कुरा भने। धन्यवाद।